New vlog. आज चाहिँ त्यो एक्चुली हामी चाहिँ होइन बुढाबुढीले नम्बर एक्सचेन्ज गरेको थियो नि त, अनि ब्याङ्कको फोन आइरहेको रहेछ, उहाँको मेरोमा आएको थियो, मेरो उहाँकोमा गएको रहेछ। अनि त्यही भएर चाहिँ एकपल्ट ब्याङ्कमा चाहिँ इन्फर्म गर्छु भनेर जाँदैछु। यस्तो यस्तो रिजनले चाहिँ हामीले नम्बर एक्सचेन्ज गरे भनेर। एक्चुली मेरोमा चाहिँ रिचार्ज यो कालोको रिचार्ज पनि थिएन अनि डाटा पनि थिएन, अनि त्यही भएर मेरोमा रिचार्ज पनि थियो डाटा पनि थियो 1 मन्थको लागि। त्यही भएर उहाँले लगेर जानुभएको थियो बाटोमा अप्ठ्यारो पर्छ भनेर। अनि त्यो कुरा चाहिँ गएर भन्नु पऱ्यो। ब्याङ्कमा जाँदैछ म चाहिँ। त्यही हो गाइस, फाइनली गाइस मेरो सिचुएसन चाहिँ भने होइन, यस्तो यस्तो रिजनले गर्दा चाहिँ उहाँले मेरो नम्बर लिएर जानुभएको छ भनेर भने। मैले भन्न त भन्थेँ काललाई केही कोडहरू आउन सक्छ भनेर भनेको थियो। फेरि त्यो नलगेर गएको भए फेरि काललाई गाह्रो पनि हुन्थ्यो, कसरी दादाहरूसँग कन्ट्याक्ट गर्ने होइन, त्यसमा न रिचार्ज छ न के छ। सुरुमै बरु दुवैजनाले चाहिँ किनेको भए हुन्थ्यो इनिसियल फेजमा चाहिँ होइन दुवैजनाले, तर एक महिनाको लागि त्यो डाटा पनि भएको रिचार्ज पनि भएको किन्नलाई अलिकति महँगो पर्दो रहेछ। अनि त्यही भएर चाहिँ नकिनेको, बट किन्नु चाहिँ पर्ने रहेछ सुरुको फेजमा चाहिँ, आफ्नो नम्बर आफूलाई चाहिँदो रहेछ कि होइन। म चाहिँ कलेज आइसकेँ होइन, यस्तो पानी तिर्खा लागेको थियो, यस्तो पानी तिर्खा लागेको थियो। अनि ठ्याक्क केलारीमा, केलारी भनेको बेसमेन्टमा आएर पानी खाएँ होइन। अनि चाहिँ यो चाहिँ लाइक कलेज टाइममा चाहिँ यहाँ आएर चाहिँ नास्ताहरू खाने, अनि त्यसको लागि चाहिँ यहाँ छ ओभनहरू, लाइक कफी सफी बनाएर खानुको लागि यहाँ छ होइन। अनि यहाँ रहेछ क्वाइट रुम, चाहिँ यस्तो रहेछ होइन, म्युजिक प्र्याक्टिस गर्नको लागि होला, ट्याक्क मजाले आएर बसेर पढ्नको लागि त होला नि होइन, पक्कै पनि। ओ त्यो खोल्न सकिरहेको छैन फेरि म। पुस पो गर्ने हो त, लाइट अफ गरिदिउँ। म चाहिँ यहीँ दिदीहरूलाई वेट गरेर बस्छु, दिदीहरू आइसके पछाडि काम सकेर अनि आज मजाले सफा गर्नुपर्ने छ मेरो कोठा, धेरै दिन भयो हिँडेको हिँडे हिँडेको हिँडे। एक्चुली दिदीहरू चाहिँ नआउने रे होइन, सो म चाहिँ फर्किन्छ। आज गएर मजाले कपडाहरू कति धेरै धुनु छ होइन, वासिङ मेसिनमा राखिदिन्छ, कोठा सफा गर्छ, धेरै काम गर्नुपर्छ, फटाफट गर्छु गएर। कि अब साथी पनि आउँदैछ नि त रचना, अनि एकपल्ट उसँग राम्रोसँग कुरा गर्नु छ, धेरै भयो म हिँड्दा हिँड्दै भएपछि म कसैसँग कुरै गर्न पाएको छैन, घरमा कुरा गर्छ, छोटो मिठो गफ गर्छ, घरमा पनि कुरा भएकै छैन। त्यही भएर अब म यहाँदेखि निस्किन्छु। एक्चुली म चाउचाउ खाएर निस्केको थिएँ नि त, हिजो गुलियो खाँदा खाँदा भोलिन्टियर गर्दाखेरि होइन धेरै गुलियो भएछ कि, अनि यस्तो क्रेभिङ भइरहेको थियो। अनि हिजो दिदीकोमा खाना खाँदा हामीले गुन्द्रुक खाएको थियो कि यस्तो मिठो भएको थियो, यस्तो मिठो भएको थियो। अनि बिहान अब छिटो छरी त के बनाएर खाएर जाउँ त भनेर भन्दाखेरि चाहिँ छिटो चाहिँ चाउचाउ बनाएँ, चाउचाउ खाएर निस्केको थिएँ होइन। अब बनाएर गएर चाहिँ खासै के बनाएर खाँदैन, यसो कामसाम सकेपछि चाउमिन बनाएर खाने त्यस्तो टाइपको सोच चाहिँ आएको छ। यसै हेरौँ। मलाई फेरि होइन एक्लै भयो भने खासै खानासाना बनाएर खान चाहिँ मन लाग्दैन कि, यस्तै भोक लाग्यो भने सर्ट एन्ड स्विट केही बनाएर खायो होइन। त्यही हो, यस्तो घाम लागिरहेको छ, त्यही पनि मलाई यस्तो चिसो फिल भइरहेको छ नि। यस्तो अहिलेदेखि मेरो खुट्टा दुख्न थालिसकेको आमा, पछि के होला मेरो हालत गाइस, के होला मेरो हालत। अझ जस घाम लागेको छ मस्तले। अनि अहिले दिउँसो दिउँसो हुन थाल्यो नि, हावा चल्छ क्या, अनि यो रुखहरू सबै मस्तले हावा चल्छ, अनि कस्तो आवाज पनि कडा आउँछ। अन्त यो हावाले त आमा टाउको त कस्तो बनाइदिन्छ, कस्तो बनाइदिन्छ। म चाहिँ फाइनली घर आइसकेँ होइन। म त तल आज चाहिँ फ्राइडे नि त, अनि एकदम प्याक रहेछ कि वासिङ मेसिन चाहिँ। अनि मसँग साबुन छ, साबुनले चाहिँ कपडा धुन्छु, because आज फ्राइडे कपडा धोए पनि सन्डे स्याटरडे सन्डे चाहिँ मस्तले रेस्ट गर्न पाइन्छ नि त होइन। सो अनि सुक्न पनि सक्छ, अनि नत्र भने फेरि स्याटरडे सन्डे पनि त यहाँको लाइक अलमोस्ट सबै कुराहरू बन्द हुन्छ, अनि तल कपडा सुकाउने ठाउँ पनि प्याक हुन्छ नि त, अनि कपडा मस्त धुनु पऱ्यो साबुनले। अनि त्यस पछाडि चाहिँ घरतिर कल गर्नु पऱ्यो। त्यस पछाडि रुम सफा गर्नु पऱ्यो, पहिला रुम सफा गर्नु पऱ्यो, कपडा धुनु पऱ्यो, अनि घरतिर कल गर्नु पऱ्यो, अनि आजको दिन यत्तिकै बित्नेछ। हेलो गाइस, कोठा सफा गरेर सक्यो, किचन पनि सफा गरेर सक्यो। अब चाहिँ कपडा धुनुपर्ने छ। अनि हाम्रो कोठा रहेको छ यस्तो। हामी अहिले चाहिँ तत्काल चाहिँ बेड किनेको छैन होइन। अनि यता चाहिँ साथीको लागि हो, अब ऊ आउँदैछ नि त। यता चाहिँ हाम्रो लागि छ। अनि त्यहाँ म ल्यापटपमा पुरानो गाना, नेपाली पुरानो पुरानो गानाहरू सुन्दै काम गरिरहेको थिएँ। अनि यो चाहिँ मैले गिफ्ट पाएको थिएँ होइन, टाइगर आईको। अनि त्यही हो गाइस, कोठा सफा गरेँ। अनि यहाँ रहेको छ हाम्रो सुटकेस, हाम्रो मिनी रुम, मिनी रुम होइन मिनी हाउस। हामी जहाँ जाँदा पनि सुटकेसमा प्याक गरेर विदेशी लाइफ भनेको एउटा रुमदेखि अर्को रुममा सर्दाखेरि होस् या यतादेखि एउटा सिटीदेखि अर्को सिटी जाँदा होस्, यही नै काम लाग्छ नि त। यो हाम्रो मिनी रुम हो। अनि यता किचन पनि सफा गरेँ होइन। अब मेरो काम भनेको चाहिँ कपडा धुनु छ, अनि त्यस पछाडि बाथरुम र अनि वासरुम चाहिँ सफा गर्छु। त्यही हो गाइज। अब चाहिँ त्यो गरिसके पछाडि लगभग लगभग कति बज्यो भन्दा 3 बज्न आँटिसक्यो। अनि सब काम सकिसकेपछि खाना बनाउँछु भोलिको लागि पनि। जस आज डिनर बनाए पनि भोलि बिहानको लागि सँगसँगै बनाउँछु। अनि त्यस पछाडि खानासाना खाएर अनि थोरै जबहरूको लागि अप्लाई गर्नु कि सोचिरहेको, काजलको लागि, अनि मेरो लागि पनि यसो सर्च गरेर अनि त्यो काम गर्नुपर्ने हुन्छ। त्यही हो गाइज। आज चाहिँ देवदादाकोमा चाहिँ खाना खान बोलाउनु भएको छ, दिदीलाई भन्नुभएको रहेछ, दिदीहरूलाई नै खाना उतै पाक्दै रहेछ। अनि हामीलाई पनि बोलाउनु भएको छ, अनि हामीलाई भन्दा नि मलाई होइन। अनि आज खाना चाहिँ त्यहाँ हुन्छ, त्यहाँ खाना खान जान्छौँ। अनि एकछिन दिदीकोमा गफसप गरेर अनि आजको दिन बित्छ। त्यही हो गाइस, आजको दिन चाहिँ एकदम रमाइलो भयो। अब घर सुकाइसकेँ होइन, अब यसलाई चाहिँ ट्याक्क अन गरौँ। अब म जान्छु। गाइस, हामी चाहिँ देवदादाकोमा चाहिँ खाना खान जाँदैछौँ। यता हुन्छ दादा दिदीहरू, अनि यता छु म। यो चाहिँ फर्स्ट टाइम हो दादाकोमा चाहिँ।
ए, त्यो हिजो राति मैले बाहिर
होइन, धन्यवाद रोशन दाई।
ये शादी में रिवाज ना दिलवाना। हाँ। बनाते हैं।
कहाँ
आपको पता है हमारे कंट्री में ना सच में क्या इस पे पार्टी डिश पे हो रही है?
ओहो।